उदाहरण कस्तो पनि पाउँछौँ भने सुरेन्द्र पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदाखेरि चाहिँ प्रदेश बलियो बनाउनुपर्छ, प्रदेशलाई अधिकार दिनुपर्छ भनेर लड्न सक्ने, राष्ट्रिय सभाको विपक्षी दलको नेता हुँदाखेरि चाहिँ सङ्घ प्रदेशलाई अधिकार दिनु हुँदैन भन्ने कुरा गरेर बस्ने। एउटा उदाहरण मात्रै दिएको मैले। त्यस्ता धेरै नेताहरू हुनुहुन्छ जो सङ्घमा पनि नेतृत्व गर्नुभएको छ, प्रदेशमा पनि बस्नु भएको छ। प्रदेशमा हुँदा प्रदेशको हितको लागि लड्न तयार, सङ्घमा गएपछि होइन चाहिँदैन होला प्रदेशलाई अधिकार भन्ने यो डबल स्ट्यान्डर्ड किन छ?
सङ्घीय संसद पनि यसमा जिम्मेवार छ। सङ्घीय संसदमा नि तपाईँले सुनिरहनु भएको छ त यो कुराहरू उठेको, ल सरकारले त बनाउन चाहेन र के अरे कर्मचारी संयन्त्रले पनि आफूसँग भएको अधिकारलाई डेलिगेट गर्न खोजेन, चाहेन, ल लिन खोजे। तर संसदमा किन यो बारेमा बहस हुँदैन?
हो हो,
संसदमा पनि बहस हुनु पऱ्यो नि त। प्रदेश सरकारलाई चाहिने अथवा प्रदेशलाई यो सङ्घीयता अनुकूलको कानुनहरू बनाएर किन हामीले दिइरहेका छैनौँ, किन बन्दैन भनेर त्यहाँ कुरा त उठेको छैन।
बोल्दैन,
र पास नहुने आफ्नो ठाउँमा छ, तर एउटा के अरे कानुनी व्यवस्था पनि छ नि त। सरकारले मात्रै ऐन बनाउँदैन नि, संसदले भनेर प्राइभेट बिल पनि ल्याउन पाउँछ नि, कसैले प्रयत्न गरेको छ त छैन नि त।
संसदले बनाउँछ, हो, ल्याउन सक्छ।
भनेपछि तपाईँले भने जस्तै यहाँ आउँदाखेरि कराउने, त्यहाँ आउँदाखेरि नकराउने भन्ने जस्तो चाहिँ देखिया छ। त्यसैले मैले कहीँ के भन्छु भन्दाखेरि सङ्घीय संसदको पनि नालायकीपन भयो। यो शब्द प्रयोग गर्नु ठिक होइन होला, तर बाध्यतावश हामीले प्रयोग गरिरहेका छौँ, किनकि उहाँहरूको कारणले गाली हामीले खाइरहेछौँ।